अन्तर्राष्ट्रिय सहायता नीतिमा हामीले त्यसलाई राम्रोसँग लेआउट गरेका छौँ। हाम्रा यही प्रायोरिटिजहरू छन् भन्ने विषयहरूका सन्दर्भमा खालि आज अलिक जोड दिएर उठेको विषय जसमा थप छलफलको माग गर्छ कि हामीले बरु बढी छलफल गर्नुपर्ने विषय भनेको चाहिँ एड ट्रान्सपरेन्सीको बारेमा हो र एड इफेक्टिभनेसको बारेमा हो। हामीले जस्तो पोखरा एयरपोर्टको बारेमा कुरा आयो, यसका बारेमा एउटा फेरि कहिलेकाहीँ एकलाई व्याख्या गरिँदैन, एक लाइन बोलिन्छ, त्यही अनुसारले यो विषयवस्तुहरू बाहिर सम्प्रेषित हुन्छ र त्यसका बारेमा अनेकन अर्थहरू लाग्छन्। त्यस कारणले गर्दाखेरि म यसको बारेमा धेरै भन्दिनँ, तर खालि के एउटा जस्तो हो भने हामी सामान्य कुरा हो नि,
बाँझोपन सम्बन्धी कुनै पनि समस्या समाधानका लागि सम्झनुहोस् Hardik IVF and Fertility Center, Sinamangal, Kathmandu.
हामीले अघि मिन्दुवार सरले पनि राख्नुभयो कि हाम्रो अहिले पनि फिस्कल स्पेस हामीले हेऱ्यौँ भनेदेखि भने हामीसँग स्पेस पनि छ, हामीले लिनु पनि पर्छ, तर ऋण लिएर घिउ खानु हुँदैन भनेको जस्तै हामीले लिएको कुराको चाहिँ त्यसको आउटपुट हामीले के प्राप्त गऱ्यौँ, के अपेक्षा गरेका थियौँ, हाम्रो अपेक्षा के थियो, त्यो अनुसारको परिणाम प्राप्त गरेको गरेनौँ, हामी त्यसलाई फेरि तिर्न सक्ने क्षमता हामीले विकास गर्न सक्छौँ कि सक्दैनौँ, हामीसँग त्यो संस्थाको क्षमता छ कि छैन, हामीले बहस गर्नुपर्ने विषयहरू यी हुन्। अदृश्य जुन स्रोत आइरहेको छ यसको बारेमा थप बहस गर्नुपर्छ भन्ने कुरा आयो, हाम्रो क्षमताको बारेमा कुरा आयो र अर्को आज विषय प्रवेश गरेको छ जसमा हामीले जमेर अर्को कुनै सन्दर्भमा बहस गर्न सक्छौँ। त्यो भनेको चाहिँ नयाँ इन्स्ट्रुमेन्ट्सहरूको बारेमा, चाहे त्यो क्लाइमेट जस्टिसको फन्ड होस्, चाहे त्यो अहिले पछि यी यस्ता खालका कुराहरू छन् जुन कुराहरूमा नेपालले अन्तर्राष्ट्रिय फोरमहरू जाँदै गर्दाखेरि नेपालीहरू जो उच्च स्तरमा पदमा पुगेर काम गरिराख्नु उहाँहरूले भन्नुहुन्छ नेपालले अहिले 1% पनि लिन सक्नुभएको छैन। खास गरी क्लाइमेट फन्डहरूको कुराकानी गऱ्यो भने तपाईँहरूले 1% पनि नेपालले लिन सकेको छैन। यति ठुलो अवसर त्यहाँभित्र छ। हामी चाहिँ कुनै कुनै बेलामा हामी हाम्रो बहसहरू कहिलेकाहीँ बरालिएका छन्। हामीले तत्कालको राजनीतिक फाइदाका निम्ति हामीले विषयहरूलाई जसरी कहिले जुन विषयहरू विषय नै नहुनुपर्ने हो त्यो विषयहरूलाई त्यसरी प्रस्तुत गर्दै गर्दाखेरि जुन विषयमा हामीले छलफल गर्नुपर्ने हो, हाम्रो संस्थाको क्षमता कसरी बढाउने, हाम्रो संस्थाको क्षमता बढाएर जहाँ त्यो खालको अनुदानको उपलब्धता छ, हिजो जुन खालको अनुदान हामीलाई उपलब्ध थियो आज छैन, तर नयाँ आएको छ, त्यो नयाँ आएको ठाउँमा त्यसबाट लिन सक्ने क्षमता हामीले कसरी विकास गर्ने भन्ने जस्ता विषयहरूमा हामी छलफल गर्न चुकिरहेका छौँ कि भन्ने आजको छलफलले पनि त्यही कुरा देखायो। म हामी नेपाली कङ्ग्रेस पार्टीको तर्फबाट हामी सबै पार्टीहरूलाई, सरकारमा भएको हामी छँदैछौँ, सरकारभन्दा बाहिर भएका पार्टीहरूलाई पनि हामी के कुरामा अपिल गर्न चाहन्छौँ, यस्ता विषयहरूमा हामी बसेर छलफल गरौँ, खुला छलफल गरौँ, पारदर्शी ढङ्गले छलफल गरौँ, संवाद गरौँ। र अब जस्तो अहिले अन्तर्राष्ट्रिय सहायता नीति 2076 छ, त्यो हामी सबैले त्यसलाई अन गरिसकेका छौँ, किनकि हामी सरकारमा थियौँ, कोही कोही त्यसपछि सरकारमा आयौँ, त्योभन्दा फरक बनाएका छैनौँ। हामी अहिले बरु पार्लियामेन्टमै ल्याएर अन्तर्राष्ट्रिय सहायता नीति, हाम्रो वैदेशिक सहायता नीतिका सन्दर्भमा जमेर छलफल गरौँ, के कुरा थप्ने भए थपौँ, के कुरा घट्ने भए घटाउँ, यस्तो अवस्था निर्माण गरौँ कि नेपालमा जुनसुकै राजनीतिक दलले जसले आएर सरकार बनाए तापनि इन जेनरल नेपालको वैदेशिक नीति, इन स्पेसिफिक नेपालको अन्तर्राष्ट्रिय वैदेशिक भनौँ अन्तर्राष्ट्रिय सहायता नीति वा वैदेशिक सहायता नीति चाहिँ जो सरकारमा आए पनि एउटै हुन्छ है, यो कुरा बदलिन्न, यसको निरन्तरता हुन्छ है। यो सरकार बदलिराख्छन्, नियमित प्रक्रिया हो र दल आउँछन् जान्छन्, तर वैदेशिक सहायता नीतिका सन्दर्भमा बदलिन्न, किनकि यो नेपालको राष्ट्रिय स्वार्थसँग जोडिएको छ। राष्ट्रिय स्वार्थका सन्दर्भमा नेपालका दलहरूको एउटै धारणा छ भन्ने स्थिति हामीले बनाउन सक्यौँ भने हामीले यसको एकदमै राम्रो उपयोग गर्न सक्छौँ। होइन भने जो सरकारमा जान्छ त्यो डराउँछ। किन डराउँछ भने मैले वैदेशिक सहायता परिचालन गरेर विकास गर्दाखेरि त्यसबाट प्राप्त हुने राजनीतिक प्रतिफल भन्दा वैदेशिक सहायता परिचालन गर्न मैले गर्ने प्रयत्नबाट गुमाउने कुरा बढी छ भन्यो भने पोलिटिसियन्सहरूले कसरी हेर्ला भने त्यसलाई वे गर्छ। अनि बिस्तारै बिस्तारै अहिले हामी भन्छौँ नि सरकारी कर्मचारीहरू कलम चोप्न डराउँछन्, किनकि काम नगऱ्यो भने कसैले लाँदैन, काम गऱ्यो भने समातेर लिएर जान्छ, त्यस कारणले गर्दा आजभोलि हस्ताक्षर गर्दैनन् भने जस्तै सरकारमा बस्नेहरू पनि बिस्तारै बिस्तारै के हुन थाल्छ, लिँदैन, लिने बरु लिएन भने कसैले गाली गर्दैन। वैदेशिक सहायता परिचालनको सम्बन्धमा छलफल गऱ्यो भने अनेकन आरोप प्रत्यारोप अनेकन कुरा खेप्नुपर्ने भन्दा त बरु हाइसन्छु, बरु आनन्दले बसौँ, त्यो नै बहादुरी कहलिन्छ भन्ने खालको स्थिति बन्न सक्छ यदि हाम्रो यो छलफलहरू बहसहरू बरालियो भने। यसमा ध्यान दिनुपर्छ भन्ने हाम्रो बुझाइ हो।